नमस्कार, कान्तिपुर डायरीका साथमा म बासु। नेपाल राष्ट्र बैंकले आगामी आर्थिक वर्षमा मुद्रास्फीति 7% भित्र सीमित गर्ने लक्ष्य लिएको छ। सो अवधिमा सरकारले तय गरेको 7.2% आर्थिक वृद्धि दर हासिल गर्न सहयोग पुर्याउने गरी आवश्यक तरलता व्यवस्थापन गर्ने बैंकले जनाएको छ। केन्द्रीय बैंकले आज आर्थिक वर्ष 2074-75 को मौद्रिक नीति सार्वजनिक गर्दै मुद्रा प्रदाय वृद्धि दर 18% सीमाभित्र कायम गर्ने लक्ष्य लिएको छ। आगामी वर्ष कुल आन्तरिक कर्जा 27.8%ले वृद्धि हुने प्रक्षेपण केन्द्रीय बैंकले गरेको छ। मौद्रिक नीति सार्वजनिक गर्दै गभर्नर चिरञ्जीवी नेपालले वाणिज्य बैंकको कुल निक्षेपमा संस्थागत निक्षेपको अंश अर्को वर्ष असारसम्म 45% कायम गर्नुपर्ने व्यवस्था गरिएको जानकारी दिनुभयो। बैंक तथा वित्तीय संस्थाले प्रदान गर्ने व्यक्तिगत आवासीय घर कर्जाको सीमा 1 करोडबाट बढाएर 1 करोड 50 लाख पुर्याइने भएको छ। काठमाडौँ उपत्यकाभित्र रियल इस्टेट कर्जा र त्यसको सुरक्षण बीचको अनुपात हालको 50%बाट झारेर 40% कायम गर्ने व्यवस्था मौद्रिक नीतिमा गरिएको छ। अन्य स्थानका हकमा साबिकको 50% अनुपातलाई निरन्तरता दिइएको जनाइएको छ। यस व्यवस्थाले संघीयता कार्यान्वयन भइरहेको सन्दर्भमा विकेन्द्रित विकासलाई समेत प्रोत्साहित गर्ने विश्वास गभर्नर नेपालले व्यक्त गर्नुभयो। यस्तै निजी प्रयोजनका सवारी साधनमा ऋण प्रवाह गर्दा सो सवारीको मूल्याङ्कनको अधिकतम 50% सम्म मात्र बैंकले लगानी गर्न सक्ने व्यवस्थालाई 65% पुर्याइएको छ। साथै व्यक्तिगत विद्युतीय सवारी साधनको हकमा सो सीमा 80% कायम गरिएको मौद्रिक नीतिमा उल्लेख छ। सरकारले संसदमा प्रस्तुत गरेको नीति तथा कार्यक्रम र आगामी आर्थिक वर्षको बजेटको पक्षमा मतदान गर्ने निर्णय राष्ट्रिय प्रजातन्त्र पार्टीले गरेको छ। पार्टीको आज बसेको संसदीय दलले यही असार 29 गते संसदमा त्यसबारे हुने मतदानको पक्षमा उभिने निर्णय गरेको सांसद भास्कर भद्रले जानकारी दिनुभयो। बैठकमा संविधान संशोधन र सरकारमा सहभागिताका बारेमा छलफल भए पनि निर्णयमा पुग्न नसकिएको उहाँले बताउनुभयो। प्रमुख प्रतिपक्षी नेकपा एमाले विपक्षमा रहेकाले संविधान संशोधनको प्रस्ताव हेरेर आवश्यक छलफल पश्चात पार्टीले उचित निर्णय लिने संसदीय दलका नेता कमल थापाले बैठकमा जानकारी गराउनु भएको थियो। त्यस्तै प्रधानमन्त्री शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग पछिल्लो समय संविधान संशोधन र सरकारमा सहभागिता लगायत विषयमा भएको छलफलबारे पनि थापाले संसदीय दललाई जानकारी गराउनु भएको थियो। सरकारमा सामेल हुने बारे निर्णय संसदीय दलले गर्ने भए पनि राप्रपाले केन्द्रीय समितिमा पनि त्यसबारे छलफल चलाउने भएको छ। राप्रपाको केन्द्रीय समितिको बैठक साउन 4 गतेलाई बोलाइएको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले भूकम्प प्रभावित ऐतिहासिक सम्पदा बस्तीमा प्राचीन महत्व झल्कने खालका भवन निर्माणका लागि थप 50,000 सहयोग गर्ने भएको छ। सिंहदरबारमा आज बसेको प्राधिकरणको कार्यकारी समितिको बैठकले खोकना, बुङमती, साँखु, गोर्खा, नुवाकोट र दोलखाका सम्पदा बस्तीमा प्रचलित प्राचीन महत्व झल्कने खालका भवन निर्माणका लागि थप 50,000 सहयोग गर्ने निर्णय गरेको हो। बैठकले आगामी आर्थिक वर्षका लागि छुट्याइएको 1 खर्ब 46 अर्ब बजेटको खाका र प्राधिकरणलाई आवश्यक पर्ने संरचना र दरबन्दी स्वीकृतिका लागि आगामी बुधबार बस्ने निर्देशक समितिको बैठकमा पेश गर्ने निर्णय गरेको प्राधिकरणका प्रवक्ता एमलाल भूषालले जानकारी दिनुभयो। भूकम्प कम प्रभावित 17 जिल्लाको पुनर्निर्माणको कामलाई व्यवस्थित रूपमा अघि बढाउन 7 स्थानमा प्राधिकरणले कार्यालय स्थापना गर्ने भएको छ। बैठकले लमजुङ र सोलुखुम्बुका थप 3898 भूकम्प पीडितलाई लाभग्राही सूचीमा सूचीकृत गरेको प्रवक्ता भूषालले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सल्यानको त्रिवेणी गाउँपालिकाको सल्ले खोलामा यात्रु बस दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ, 28 जना घाइते भएका छन्। दाङको घोराईबाट रुकुम जाँदै गरेको ना 4 ख 5754 नम्बरको बस दुर्घटना हुँदा 25 वर्षीय मनबहादुर विक र छत्रेश्वरी गाउँपालिका झिम्पेका 52 वर्षीय रातु खड्गाको मृत्यु भएको प्रहरीले जनाएको छ। दुर्घटनामा घाइते भएका दुवैजनाको उपचारका लागि जिल्ला अस्पताल लैजाँदै गर्दा बाटोमै मृत्यु भएको प्रहरी निरीक्षक धर्मराज केसीले जानकारी दिनुभयो। घाइते भएका मध्ये गम्भीर अवस्थाका 16 जनालाई उपचारका लागि नेपालगञ्ज लगिएको छ। सामान्य घाइते अन्यको जिल्ला अस्पताल सल्यान, कान्तिपुर सामुदायिक अस्पताल र अधिकारी बन्धु पोलिक्लिनिकमा उपचार भइरहेको जिल्ला प्रहरी कार्यालय सल्यानले जनाएको छ। तीव्र गतिको बस अनियन्त्रित भई दुर्घटनामा परेको हुन सक्ने प्रहरीको अनुमान छ। पहिरोको जोखिम बढेपछि चितवनको नारायणगढ मुगलिन सडक खण्डमा आजबाट रातिको समयमा यातायात आवागमन बन्द गर्ने भएको छ। नारायणगढ मुगलिन सडक आयोजनाले सूचना जारी गर्दै मुगलिनदेखि जलबिरेसम्मको 7 किलोमिटर क्षेत्रमा पहिरोको जोखिम उच्च भएकाले रात्रिकालीन समयमा सवारी आवागमन बन्द गर्न लागि जनाएको छ। व्यवस्थापिका संसदको विकास समिति र जिल्ला प्रशासन कार्यालय चितवनको निर्देशन अनुसार अर्को सूचना जारी नभएसम्मका लागि बेलुकी 7 बजेदेखि बिहान 4 बजेसम्म सवारी आवागमन बन्द गरिएको सूचनामा उल्लेख छ।
आयोजनाले नारायणगढबाट मोगलिनतर्फ जाने यात्रुवाहक सवारी साधनलाई दासढुङ्गाको बासखोला पुलमा र मालवाहक ट्रकलाई जुगेडी चौकी अगाडि साँझ 6 बजेदेखि नै रोक्नेछ। त्यसैगरी मोगलिनतर्फबाट आउने सवारी मोगलिन, आबु खैरेनी र लेवरटारमा साँझ 7 बजेबाट रोकिनेछ। बिहान 5 बजे मुगलिनतर्फबाट बाटो खुल्ला गरिने सूचनामा उल्लेख छ। हवस्, तिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिले यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन 5 बजे हुनेछ। अहिलेलाई म बासु बिदा हुन्छु। नमस्कार।